नमस्ते अनि स्वागत छ आजको हाम्रो यस भिडियोमा। धेरै दिन पछाडि छोटो मिठो भिडियो लिएर आइसकेको छु। आज चाहिँ म तपाईहरुलाई क्लच कसरी कन्ट्रोल गर्ने, क्लचमा खुट्टा कसरी राख्ने अनि ब्रेक कसरी थिच्ने र एक्सिलेटर थिच्दा कति थिच्दा ठिक हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी भिडियो लिएर आएको छु। भिडियोलाई एकदम ध्यान दिएर हेर्नुहोला, अन्तिमसम्म मजाले सिक्नुहोला।
सबैभन्दा सुरुमा चाहिँ तपाईहरुलाई म क्लच कन्ट्रोल गर्न सिकाउँछु। क्लचमा खुट्टा चाहिँ यसरी राख्नु होला, यो पोजिसनमा राख्नु होला। क्लचमा खुट्टा यो भागलाई चाहिँ भुइँमा टेकाएर अनि यो भागले चाहिँ ट्याक्कै यो पैतालाले चाहिँ ट्याक्कै यो पोजिसनमा राखेर क्लच थिच्ने गर्नु। जहिले पनि क्लच थिच्दाखेरि यसरी यसरी यो, अनि यो थिच्दाखेरि चाहिँ यसरी थिच्नु पुरा, अनि छोड्दाखेरि चाहिँ यो भागलाई भुइँमै टेकाएर यसरी भुइँमै टेकाएरै बिस्तारै छोड्नु होला, यसरी यसरी छोड्नु होला क्लच छोड्दाखेरि। अनि कसै कसैले चाहिँ यस्तो गरिदिन्छ, पुरा थिच्ने अनि यसरी खुट्टालाई यो भुइँमा नटेकाइकन यसरी छोड्छ हैन। यसरी छोड्दाखेरि चाहिँ यो खुट्टा हल्लिन्छ, यस कारणले चाहिँ स्टार्ट बन्द हुने चान्स धेरै हुन्छ। त्यही भएर यो खुट्टालाई यो पोजिसनमा भुइँमा टेकाएर बिस्तारै छोड्नुभयो भने स्टार्ट अफ नै हुँदैन अनि क्लचलाई बिस्तारै छोड्न सकिन्छ तपाईँले कन्ट्रोल गरेर। देब्रे खुट्टाको काम क्लच मात्र चलाउनु पर्ने हुन्छ अनि दायाँ खुट्टाको काम भनेको ब्रेक र एक्सिलेटर खेलाउनु पर्ने हुन्छ। अनि ब्रेक लाउँदाखेरि चाहिँ तपाईँहरूले क्लच यो पोजिसनले पुरा थिचेर अनि ब्रेक यो पोजिसनमा राखेर यसरी बिस्तारै थिच्नु होला। ब्रेक चाहिँ अब अवस्था अनुसार हुन्छ। अब कुनै ठाउँमा झ्याप्पै इमर्जेन्सी लाउनु पर्ने हुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूले अलि झ्याप्पै लाउनु नै पर्ने हुन्छ हैन। होइन बाटो अगाडि पुरै खाली छ भने चाहिँ आरामले बिस्तारै लाउँदा नै हुन्छ। क्लच पुरा थिच्ने अनि बिस्तारै ब्रेक लाउनु पर्ने हुन्छ। अनि बाहिरतिर स्पिडमा चलाउँदाखेरि चाहिँ तपाईँहरूले पहिला हल्का ब्रेक लिने अनि त्यसपछि चाहिँ क्लच पुरा थिच्नुपर्ने हुन्छ है। पहिला ब्रेक लिने अनि त्यसपछि मात्र क्लच लिनुपर्ने हुन्छ है। तपाईँहरूको बाहिरतिर चाहिँ तपाईँले सिधै क्लच थिच्नुभयो भने चाहिँ अनि झन् स्पिड जान्छ गाडी। त्यो कारणले चाहिँ तपाईँहरूले पहिला ब्रेक हल्का लिनु अनि त्यसपछि मात्रै क्लच थिच्नुपर्ने हुन्छ है। क्लच पुरा थिचेर अनि त्यसपछि झ्याप्पै रोक्दाखेरि चाहिँ क्लच पुरा थिचेर मात्र ब्रेक लाउनु पर्ने हुन्छ है। ब्रेक मैले भनिसकेको छ, अवस्था अनुसार लाउनु पर्ने हुन्छ ब्रेक। कुनै ठाउँमा अब इमर्जेन्सी नै परिहाल्यो भने चाहिँ अब झ्याप्पै लाउनु पर्ने हुन्छ। अब बाटो खाली छ भने चाहिँ बिस्तारै आरामले ढुक्कले लाउँदा हुन्छ। अनि एक्सिलेटरको चाहिँ तपाईँहरूले यसलाई चाहिँ ठिक्कले थिच्नुपर्ने हुन्छ है। पुरै थिचेर चाहिँ उठाउनु पर्दैन, थोरै थिचे पनि हुन्छ, धेरै थिच्नु पर्दैन यो एक्सिलेटरले। म स्टार्ट गरेर तपाईँहरूले देखाइदिन्छु। स्टार्ट भइसकेको छ गाडी होइन। एक्सिलेटर थिच्दाखेरि चाहिँ तपाईँहरूले यति यति थिचे नै पुग्छ क्या, धेरै थिच्नु पर्दैन कि। एक्सिलेटर पुरै यसरी यसरी थिचेर चाहिँ तपाईँहरू जानु पर्दैन, थोरै थिचे पनि पुग्छ एक्सिलेटर। एक्सिलेटरले धेरै थिचेर उठ्ने होइन गाडी, क्लचको ब्यालेन्स नै मिलाउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ एक्सिलेटर धेरै नथिच्नु होला। एक्सिलेटर मिलाएर थोरै आवाज आफूले सुन्ने गरी, वाइँ ओभरै साउन्ड आउने गरी होइन, ठिक्कले यसरी थिच्नु होला यो पोजिसनले। अनि तपाईँहरूले यो एक्सिलेटर र ब्रेक थिच्दाखेरि चाहिँ खुट्टा यो पोजिसनमा राख्नु, यो पोजिसनमा यता थिच्दाखेरि यता यसरी भ्याओस् अनि यता थिच्दाखेरि यसरी यो भ्याओस् है। यसरी यो पोजिसनमा के यो ट्याक्कै यो भुइँमा टेकाउने अनि यसरी ट्याक्कै यसरी राख्ने अनि यसले यसरी थिच्न भ्याओस् अनि यसरी थिच्न भ्याओस्। यो ब्रेकलाई एक्सिलेटर ब्रेक एक्सिलेटर ब्रेक यसरी यो पोजिसनमा राख्नुपर्ने हुन्छ है। अब म गाडी तपाईँहरूले अगाडि बढाएर पनि देखाउँछु। गाडी स्टार्ट गर्नुभन्दा अगाडि एकचोटि न्युट्रल छ कि छैन चेक गर्ने, अनि त्यसपछि चाहिँ चाबीले अगाडिपट्टि बिस्तारै घुमाइदिने। स्टार्ट भइसकेपछि क्लच पुरा अघि मैले देखाएको जसरी मजाले झ्याप्प थिच्नु होला। अनि त्यसपछि फर्स्ट गियर हाल्दाखेरि पुरा यता लानु, अनि त्यसपछि यता लानु, अनि त्यसपछि भनेको तपाईँले उठाउँदाखेरि ट्रायलको लागि हो भने चाहिँ तपाईँले ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले क्लच मात्रै यी क्लचको खुट्टा बिस्तारै छोड्नुभयो भने गाडी बिस्तारै अगाडि बढ्छ है। यी यसरी क्लच बिस्तारै छोड्यो भने यो अल्टो गाडीहरू ट्रायल दिने गाडीहरू एकदम मजाले क्लचकै भरमा अगाडि बढ्छ है। कसै कसैले चाहिँ बढ्दैन के के भनेर कमेन्ट गर्नुभएको थियो धेरैजनाले होइन। क्लचमा यी मैले एक्सिलेटर थिचेको छैन, क्लचमा गाडी मजाले गुडिरहेको छ, हेर्न सक्नुहुन्छ यतातिर गुडिरहेको छ होइन। अनि ब्रेक लाउँदाखेरि क्लच पुरा थिच्नु। ट्रायलको लागि हो भने चाहिँ यसरी हाफ क्लचमा चलाउनु। अनि बाहिरतिर कुदाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एक्सिलेटर हल्का थिच्दै अघि मैले भने जसरी क्लच छोड्दै आउनु। थोरै एक्सिलेटर थिच्ने, थोरै क्लच छोड्दै आउने। यसरी बिस्तारै उठाउनु होला। यसरी उठाउनु होला। अनि गियर चेन्ज गर्दाखेरि चाहिँ क्लच पुरा थिच्नु, अनि सिधा पछाडि 2 नम्बरमा हाल्नु। फेरि क्लच छोड्नु, एक्सिलेटर हल्का लिनु, यसरी गियर चेन्ज गर्न सकिन्छ है। अनि यसरी गयो होइन, अब यसरी कुद्यो, अब गियर डाउन गर्नु पऱ्यो हामीलाई होइन। पहिला ब्रेक लिने, हल्का ब्रेक हल्का लिने होइन, ब्रेक लियो मैले, हल्का स्लो भयो। अब क्लच थिच्ने पुरा, फर्स्ट गियर हाल्ने 1 गियरमा, अनि फेरि क्लच बिस्तारै छोड्ने, एक्सिलेटर बिस्तारै सरर लिने। हो, यसरी उठाउन सकिन्छ है गाडीलाई। यसरी नै उठाउन सकिन्छ है। ल फेरि एकचोटि म रोकेर देखाइदिन्छु। क्लच बिस्तारै छोड्नुभयो भने गाडी उठ्यो नि होइन अङ्कल? उठिरहेछ नि होइन गाडी। क्लचकै भन्नु मैले एक्सिलेटर थिचेको छैन नि है। अब फेरि क्लच पुरा थिच्यो, ब्रेक लियो है। अब फेरि म एक्सिलेटर लिएर उठाउँछु है। एक्सिलेटर सरर लियो, क्लच बिस्तारै छोड्यो, सरर एक्सिलेटर लियो। अब 2 हाल्नु पऱ्यो हामीलाई। 2 हालिसकेपछि फेरि क्लच बिस्तारै छोड्ने, अनि त्यसपछि थोरै एक्सिलेटर लिने, यसरी। अनि फेरि स्लो गर्दाखेरि पहिला हल्का ब्रेक लिने, पहिला ब्रेक लिने, क्लच लिएकै छैन मैले, पहिला ब्रेक लिने, अनि त्यसपछि क्लच पुरा थिच्ने, फर्स्ट गियरमा हाल्ने, अनि फेरि बिस्तारै क्लच छोड्ने।
अनि बढाउने। ल